Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा आज हामी विशेष गरी नेपाली कङ्ग्रेस पार्टी ललितपुर क्षेत्र नम्बर 2 को विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस पार्टीले ललितपुर क्षेत्र नम्बर 2बाट राजेन्द्र अमात्यलाई उम्मेदवार बनाएको छ। प्रतिनिधि सभाको उम्मेदवारको रूपमा उभ्याएको छ। उहाँको उम्मेदवारी किन र के का लागि? यति बेला नेपाली कङ्ग्रेस पार्टीले तारा चिन्हमा भोट गर्न भन्दै देशव्यापी रूपमा आफ्नो उम्मेदवारलाई पठाएको छ। तर पनि ललितपुर क्षेत्रमा 2 को विषयमा आज हामी चर्चा गर्छौँ। यो क्षेत्र कस्तो क्षेत्र हो र उम्मेदवारहरूले आफ्नो क्षेत्रलाई के कसरी हेरेका छन्, कसरी पहिचान गरेका छन्, क्षेत्रको सम्भावना के छ, क्षेत्रको चुनौतीका रूपमा समस्याको रूपमा के कुरा देखिएको छ र एउटा प्रतिनिधि सभाको सांसद भनेको चाहिँ कानुन बनाउने हो, नीति निर्माण गर्ने हो, तहमा जाने हो उहाँहरू चाहिँ। त्यसले गर्दाखेरि कानुन विकासका सवालमा, समृद्धिका सवालमा, कानुनका कारणले धेरै कुराहरू अहिले अलमलमा परेको छ। यी सवालमा चाहिँ उहाँले के के गर्नुहुन्छ त, उहाँको संकल्पहरू के छ, त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टीको जुन घोषणापत्र सार्वजनिक भइसकेको छ, सुशासनको कुरा गरेको छ, रोजगारको कुरा गरेको छ, आत्मनिर्भर अर्थतन्त्रको कुराहरू, सामाजिक न्यायका यी सवालका कुराहरू पनि घोषणापत्रमा समावेश गरेका छन्। आज हामी राजेन्द्र अमात्यज्यूसँग उहाँको उम्मेदवारीका विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद साथीभाइ।
अब सुरुमा तपाईँ ललितपुर क्षेत्रमा 2बाट नेपाली कम्युनिस्ट पार्टीले, तपाईँको आफ्नो पार्टीले तपाईँलाई उम्मेदवार बनाएको छ, किन बनाए जस्तो लाग्छ?
अब मलाई पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले मलाई 2 नम्बर निर्वाचन क्षेत्रबाट मलाई उम्मेदवारी दिइराख्दा, मलाई अगाडि उभ्याइराख्दाखेरि मलाई लाग्छ मैले लामो समयदेखि 35 वर्ष, विगत 35 वर्षदेखि यो पार्टीमा रहेर काम गरेको र इमान्दारपूर्वक निष्ठापूर्वक काम गरेको कारण, जनताको बिचमा रहेको कारण मलाई उम्मेदवारी दिएको मलाई महसुस हुँदछ।
आफ्नो उम्मेदवारीलाई चाहिँ तपाईँले कसरी बुझाउनुहुन्छ, चिनाउनुहुन्छ?
मेरो उम्मेदवारी भनेको सच्चा र इमान्दारिताको लागि हो, देशमा चाहिने सुशासनको निम्ति हो, देशमा चाहिने भ्रष्टाचार मुक्त समाज सिर्जना गर्नको निम्ति हो र देशमा अहिले जुन किसिमको समस्या भइरहेको छ रोजगारीको कुरा, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारीको निम्ति चाहिँ विदेश जानुपर्ने, आफ्नो श्रम र पसिनालाई चाहिँ विदेशमा, विदेशी भूमिमा बेच्नुपर्ने जुन समस्या, त्यो समस्यालाई निराकरणको निम्ति एउटा सशक्त उम्मेदवारको रूपमा उभ्याएको भन्ने मलाई महसुस हुन्छ।
भनेपछि तपाईँमा कतिको आत्मविश्वास छ, म चुनाव जित्छु, यो पटकको निर्वाचन मेरो पक्षमा छ, मलाई जनताले जिताउँछन् भन्ने खालको त अनुभव अनुभूति कतिको आइरहेछ?
हजुर, यस्तो छ, मलाई चाहिँ एउटा कन्फिडेन्स चाहिँ के छ भने, म ढुक्क कुन मानिमा छु भने, पहिलो कुरा त म पार्टीमा, सङ्गठनमा, जनताको बिचमा धेरै वर्षदेखि काम गरेको भए तापनि म पहिलोचोटि यसरी जनप्रतिनिधिको रूपमा उम्मेदवार दिँदैछु।
ए
र अर्को कुरा भनेको आजसम्म मैले गरेको काम हैन, जनताको बिचमा गरेको जति पनि मैले गरेको सेवा छ, त्यो सेवाको कारणले गर्दा पनि मेरो उम्मेदवारी चाहिँ ढुक्क छ र जनताले एक प्रकारले भन्दाखेरि चाहिँ मलाई माया गर्नुभएकै छ, साथ सहयोग गर्नुभएकै छ,
ए भनेपछि तपाईँलाई तपाईँको पक्षमा माहौल बनिरहेछ, तपाईँहरू दावेदारको रूपमा प्रबल रूपमा चाहिँ बलियो रूपमा देखिनु भएको छ आफ्नो क्षेत्रमा।
बनिरहेको एकदम। हजुर हजुर, एकदम
तपाईँहरूको उपस्थिति कस्तो छ?
राम्रो छ, राम्रो छ, प्रतिस्पर्धा हुन्छ।
के केमा राम्रो देख्नुहुन्छ तपाईँ?
यस्तो छ, अब सबैभन्दा ठुलो कुरा त हामीलाई एउटा भूगोल र सेन्टिमेन्टले पनि, जनताको मनोभावनाले पनि कदर गरेको छ।
हजुर
धेरै वर्ष पछाडि चाहिँ तपाईँको हाम्रो दुईवटा भूगोल हो, एउटा चाहिँ यता महानगरको भूगोल र एउटा चाहिँ हजुरको उता महालक्ष्मी नगर भनेर पहिलाको गाउँ भन्ने गर्छ, गाउँ क्षेत्र र नगर क्षेत्र भन्ने हुन्छ होइन, त्यो छ।
हजुर।
र अब यो पहिलोपटक सम्भवतः यति ठुलो पार्टी भइकन पनि यो पहिलोपटक होला गाउँ क्षेत्रले उम्मेदवारी पाएको होइन, त्यो कारणले गर्दा जनता धेरै खुसी हुनुहुन्छ।
तपाईँका प्रतिस्पर्धी र तपाईँमा फरक नयाँ होइन के के छ त?
हजुर
भिन्नता भन्छ नि, म अझ बढी चाहिँ फरक छु, राम्रो छु, असल छु, मलाई जिताउनु पर्छ भन्ने।
हजुर हजुर हजुर, यस्तो हुन्छ हजुरको योभन्दा अब त्यहाँ आउने प्रतिस्पर्धी साथीहरू जो जति हुनुहुन्छ उहाँहरू भनेको एक प्रकारले भन्दा जनताबाट एकचोटि टेस्टेड भइसकेको, जस्तै तपाईँको प्रेमबहादुर महर्जन, उहाँ चाहिँ विघटित प्रतिनिधि सभाको चाहिँ सदस्य भएर काम गरिसक्नुभएको व्यक्ति नै हुनुहुन्छ।
ए।
अर्को साथी प्रेम कृष्ण भन्ने हुनुहुन्छ, उहाँ पनि प्रदेशमा उठिसक्नुभएको होइन। अब अर्को चाहिँ अब तपाईँ सूचना मन्त्री भएर काम गरिसकेको, उहाँहरूको तुलनामा कम्पेयरले कसो भने उहाँलाई त सबैले देखिसक्नुभयो होइन, के रहेछ भन्ने कुरो त उहाँलाई राम्रैसँग जाँचिसक्नुभएको छ र पार्टीको हिसाबले पनि उहाँहरूको पार्टीलाई जाँचिसकेको छ।
हजुर।
तर हाम्रो पार्टीको तर्फबाट मलाई चाहिँ होइन, म नयाँ नै छु र त्यो कारणले गर्दाखेरि कसो भने जनताको बिचमा म चाहिँ बिल्कुल नयाँ भएको कारणले गर्दाखेरि उहाँले मेरो चाहिँ परीक्षा लिन बाँकी छ होइन, फरकै छु।
भनेपछि अलिक फरकै हुनुहुन्छ तपाईँहरू, नयाँ हुनुहुन्छ, जेनजी मुभमेन्टले पनि नयाँ खोजिरहेछ, त्यो अनुसारले तपाईँलाई रोज्ने सम्भावना, खोज्ने सम्भावना, भोट हाल्ने सम्भावना बढी देखिनुहुन्छ।
हजुर, नयाँ, हजुर हजुर, नयाँ खोजेको छ। हजुर हजुर हजुर, बढी छ, हजुर बढी छ,
अब यी प्रतिस्पर्धीसँग तपाईँलाई कुनै डर त्रास छैन त्यसो भए?
ठिकै छैन छ।
आधार धेरै छ तपाईँले जित्ने। तपाईँहरूको चुनाव चिन्ह चाहिँ के हो खास?
मेरो तारा चिन्ह हो, पाँच कुने तारा।
ए, जनतालाई कतिको बुझाउनु भएको छ घर दैलोमा जाँदाखेरि?
राम्रैसँग बुझाएर घर दैलोमा जाँदा अब योभन्दा अगाडि भनेको हाम्रो चाहिँ तपाईँको फरक फरक हुन्थ्यो नि त। अहिले त हामी 20-22 वटा पार्टीहरू साना ठुला घटक सबै मिलेर अहिले हामीले एउटै पार्टी, संयुक्त पार्टी बनाएका छौँ।
अलमल छैन नि 20-22 वटा पार्टी मिल्दाखेरि?
अलमल छैन,
भद्रगोल छैन यति ठुलो पार्टी?
छैन छैन छैन। सबैलाई व्यवस्थापन गरेर सबैलाई झन् एउटा ऊर्जा के थपिएको छ भने तपाईँको एउटा वामपन्थी विचारधारा र एउटा प्रगतिशील विचारधारा भएका राजनीतिक विचार र दर्शन बोकेकाहरू एकै ठाउँमा आएर जुन प्रकारबाट एउटा संयुक्त युनिफाइड र युनाइटेड भएर हामी अगाडि बढिरहेका छौँ, त्यो मानेमा हामीले धेरै राम्रो गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर, त्यसो भए वामपन्थीहरूको यो एकताले चुनावमा अझ बढी मद्दत गर्छ, सन्देश राम्रै दिएको छ, माहौल तपाईँहरूको पक्षमा छ, चुनावी माहौल?
हजुर, सपोर्ट गर्छ, राम्रो दिएको छ, चुनावी माहौल छ। अब कस्तो भने हामीले आफ्नो तर्फबाट, आफ्नो पार्टी र आफ्नो पार्टी पङ्क्तिको तर्फबाट, जनता शुभचिन्तकहरूको तर्फबाट हामीले आफ्नै ढङ्गले हामीले चुनाव प्रचार प्रसारमा र हामी घर दैलोमा हामी अगाडि बढिरहेका छौँ। र यसरी बढिराख्दाखेरि जनताबाट जुन किसिमको एउटा अलमलबाट उहाँहरू चाहिँ अलि मुक्त हुने एउटा अवसर पनि मिलेको छ। त्यो मानिले गर्दाखेरि सच्चा के हो होइन, मतलब चाहिँ एउटा भ्रम के हो भन्ने कुरामा जनता एकपछि अर्को गरेर क्लियर हुँदै गइरहेको छ।
क्लियर हुनुहुन्छ? अब चुनाव त नजिकै छ, मात्र 17 दिन बाँकी छ होइन, कतिको डर लागिरहेछ यसलाई?
हजुर हजुर, त्यस्तो छैन।
ए,
आफ्नो अभियानमा टिम लिएर होइन जनतासँग जाने कुरा, जनतासँग आफ्ना कुराहरू राख्ने कुरा र जनताहरूलाई चाहिँ बुझाउने कुरामा चाहिँ हामी निरन्तर लागि परेका छौँ। त्यस मानेमा एकदमै एउटा आनन्दित महसुस हुन्छ।
डरको अगाडि जित नजिक छ त्यसो भए?
एकदम, हजुर, एकदम, हजुर हजुर
त्यो पाइसक्नुभयो तपाईँले अनुभूति। अब अर्को प्रसङ्ग जोडौँ, तपाईँको पार्टीले, नेपाली कङ्ग्रेस पार्टीले घोषणापत्र सार्वजनिक गर्यो होइन त?
हजुर हजुर।
के के छन् ती घोषणापत्रमा?
अब मूलत हाम्रो पार्टीले जस्तै तपाईँको सुशासनको एजेन्डा भनेको पहिलो नै हो हाम्रो होइन, मूल कुरा। भ्रष्टाचार मुक्त समाज र भ्रष्टाचार मुक्त चाहिँ मतलब देश बनाउने कुरामा दोस्रो कुरा त्यो भइहाल्यो। तेस्रो कुरा भनेको चाहिँ तपाईँको रोजगारको सृजना र आम नेपाली जनतालाई आफ्नै देश र आफ्नै भूमिमा रहेर काम गर्ने वातावरण बनाउने कुराहरू भए। त्यसपछि तपाईँको विकासको नाममा बजेट मात्र सिद्ध्याउने रित्याउने होइन कि कागजमा सीमित गर्ने खालको नभइकन अलिकति दिगो र व्यवस्थित खालको विकास चाहिँ हाम्रो पार्टीले खोजेको छ। र त्यसै गरी शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूमा चाहिँ प्राथमिकतीकरण गरेर यसलाई चाहिँ आफ्नो देश अनुसारको चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ घोषणापत्र र पार्टी केन्द्रले त्यसलाई एउटा वातावरण बनाएको र जाने लक्ष्य लिएको देखिन्छ।
हजुर, कानुनका कुरा, नीतिका कुरा, निर्माणका कुराहरू पनि तपाईँले जोड्नु भएको छ त्यसमा?
त्यसमा यस्तो मतलब कुन ढङ्गले हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँको पार्टी केन्द्रले पनि त्यसलाई गरेको छ भने म एज ए 2 नम्बर निर्वाचन क्षेत्रको एउटा जनप्रतिनिधिको रूपमा म अहिले उम्मेदवारीको रूपमा मैले दिइराख्दाखेरि मैले आफ्नो क्षेत्रको हिसाबले पनि मैले बेग्लै चाहिँ बनाएको छु होइन।
ओ, के के बनाउनु भएको छ?
त्यसमा चाहिँ मैले विशेषतः रोजगारको कुरामा मैले प्रायोरिटी दिएका छौँ होइन।
हजुर हजुर
रोजगार कसरी दिन सकिन्छ भन्ने कुरामा पनि मैले आफ्नो क्षेत्रलाई हेरेर मैले तपाईँको त्यहाँ तर्जुमा गरेको छु।
हजुर हजुर।
जस्तै हजुरको के छ भने मेरो निर्वाचन क्षेत्र ललितपुरको 2 नम्बर निर्वाचन क्षेत्र भनेको मङ्गल बजार होइन, जुन हाम्रो पाटनको दरबार स्क्वायर भनौँ होइन, पुरानो सम्पदा होइन, हाम्रो पुरातात्विक सम्पदाले भरिएको स्थान हो त्यो, होइन। त्यो क्षेत्र पनि मेरो निर्वाचन क्षेत्रभित्र पर्छ। धेरैवटा बा ननी भन्छ कि हामी, होइन, नेवारी भाषामा बा ननी भनेको त्यो ती ठाउँहरूमा बुद्धको, होइन, स्तूपाहरू, होइन, सानो सानो चाहिँ मतलब एउटा स्तूपाहरूदेखि लिएर ती धेरै कुराहरू छन्, जुन कुराहरू चाहिँ भनेको धेरै पुरातात्विक रूपले एउटा सांस्कृतिक रूपले सम्पन्न छ।
हजुर।
ती ठाउँहरूलाई चाहिँ तपाईँको कसो भने हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपबाट पर्यटन विकासको निम्ति यी ठाउँहरूको बारेमा प्रचार प्रसार गर्न सकियो भने त्यहाँबाट पनि एक प्रकारको देशी र विदेशी, यानि तपाईँको स्वदेशको चाहिँ पर्यटक र विदेशको पर्यटक गरेर उहाँलाई चाहिँ एउटा त्यहाँ घुम्नको निम्ति एउटा वातावरण बनाउन सकिन्छ। मात्र प्रचार प्रसारको कमी छ र जुन ढङ्गले जानुपर्ने त्यो भइरहेको छैन भन्ने कुरा हो।
हजुर।
अर्को कुरा भनेको हजुरको हस्तकलाको लागि साह्रै धनी चाहिँ हो हाम्रो क्षेत्र, होइन, ललितपुरको क्षेत्र भनेको असाध्य। जस्तै तपाईँको धातु सम्बन्धी, तामा सम्बन्धी, होइन, जस्तै तपाईँको सुन, होइन, चाँदीकै मतलब चाहिँ ती वस्तुहरू बनाउने, हस्तकलाका सामान बनाउने, ढुङ्गाको चाहिँ हस्तकला बनाउने जस्ता यस्ता धेरै कुराहरू छन्, जुन कुराले मतलब धेरै मानिसहरूलाई रोजगार दिन सकिन्छ।
हजुर।
त्यसको बजारको प्रवर्धन र त्यसको चाहिँ प्रचार प्रसारको चाहिँ व्यवस्थापन चाहिँ मिलाउन सकियो भने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियबाट गर्न सकियो भने त्यहाँनिर पनि एउटा अझ थप रोजगारको सिर्जना गर्न सकिन्छ। त्यसै गरिकन तपाईँको यता रिङ रोड पारी हामी जाने हो भने तपाईँको हाम्रो म जहाँ जन्मेँ हुर्केँ त्यहाँको चाहिँ तपाईँ भन्नुहुन्छ भने परालबाट बनिने चाहिँ हस्तकलाका सामग्रीहरूको लागि असाध्यै प्रख्यात छ।
ए, तपाईँ कुन ठाउँमा जन्मिनु भयो?
म ललितपुर जिल्लाको साबिकको साना गाउँ भन्छ, सिद्धिपुर पनि भन्ने गर्छ र अहिले मालफे नगरपालिका वडा नम्बर 6 मा पर्छ, होइन।
ललितपुर क्षेत्र नम्बर 2 को। हजुर।
त्यहाँ चाहिँ कसरी तपाईँको परालजन्य चाहिँ तपाईँको हस्तकलाको सामग्रीहरू अहिले चाहिँ निकै राम्रो र व्यवस्थित प्रकारले हाम्रो बन्छ र त्यो विदेशमा समेत जाने गर्छ। त्यसै गरिकन हजुरको हामीसँग चाहिँ टेक्सटाइल उद्योगहरू छ त्यहाँ, होइन, लुगुमा विशेष त लुगुतिर चाहिँ टेक्सटाइल उद्योगहरू छ र त्यसलाई चाहिँ तपाईँको विभिन्न खालको चाहिँ एउटा स्तरीय चाहिँ कपडादेखि लिएर, होइन, तपाईँको निकै मतलब चाहिँ कलात्मक खालको चाहिँ कपडाहरू पनि त्यहाँ ढाकाहरूको रूपमा भनौँ त्यस्तो खालको पनि धेरै बुन्ने कामहरू हुन्छ, बन्छ।
हजुर। हजुर।
यसरी पनि ती सबैलाई अलिकति प्रवर्धन गर्ने, उहाँलाई अलिकति ठाउँको व्यवस्थापन, उहाँले चाहिँ मतलब कच्चा प्रचार प्रसारको कुरा हुन्छ, बजारको कुरा भयो, होइन।
प्रचार प्रसारका कुराहरू होला होइन, बजारका कुराहरू होला।
जस्तै तपाईँको अब र मेटेरियलहरू हुन्छ, कच्चा सामग्रीहरू चाहिँ मतलब आयात गर्दाखेरि, होइन, अलिकता त्यहाँ निर्गत रूपबाट चाहिँ अलिकता व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने, उहाँहरूलाई सहजीकरण गरिदिने हो भने, होइन।
हजुर।
त्यसै गरिकन चाहिँ यो जुन अघि मैले जुन हस्तकलाका कुराहरू त्यसको लागि आवश्यक चाहिँ कच्चा पदार्थ ल्याउने कुरामा त्यसलाई सहजीकरण चाहिँ गरिदिने, त्यस्तो खालको नियम नीति र कानुनहरू बनाइदिने हो भने, होइन। त्यस्तै गरेर उहाँले तयार गरेको वस्तु चाहिँ विदेशमा बिक्री गर्नलाई पठाउनुको निम्ति त्यो चाहिँ तपाईँको भएका विभिन्न खालका झमेलाहरू, कानुनी झमेलाहरू छन्, ती कुरालाई समाधान गरिदिनु हो भने तपाईँको मलाई लाग्छ वर्षमा 5-7 हजार चाहिँ रोजगार चाहिँ अर्को थप चाहिँ सिर्जना गर्दै जान अभाव भयो।
ए, कानुनकै कारण अभाव भयो होइन, त केही भएन त्यसो भए।
हजुर हजुर, त्यो भयो। अनि अर्को कुरा भनेको हजुरको श्रम र ज्यालाको बिचको पनि एउटा अलिकता के अरे यो श्रम र पुँजीको बिचमा लगानीकर्ताले चाहिँ लगानी गर्दाखेरि मेरो पैसा चाहिँ सुरक्षा हुन्छ कि हुन्न, मेरो पुँजीको सुरक्षा हुन्छ कि हुँदैन भन्ने कुरा पनि चिन्ताको विषय छ अहिले।
ओ
र अर्को कुरा काम गर्ने व्यक्तिलाई पनि कसो भने म कति बेलासम्म मैले काम पाउँछ र मैले काम गर्न सक्छु भन्ने खालको पनि छ।
ओ
भन्न खोजेको काम गर्ने श्रमिकले आफ्नो चाहिँ रोजगारको ग्यारेन्टीको महसुस र अनुभूति गर्न नसक्ने अवस्था, ल पैसा लगानी गर्ने, पुँजी लगानी गर्ने चाहिँ लगानीकर्ताले आफ्नो पुँजीको संरक्षण र प्रतिफल आउँछ भन्ने खालको एउटा ढुक्क हुन सक्ने खालको अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ रोजगारको सिर्जना र त्यसको प्रबन्धन गर्न गाह्रो भएको अवस्था हो। तर राज्य होइन, जब अब प्रतिनिधि सभामा जब एउटा प्रतिनिधित्व गर्नलाई जाँदै गर्दाखेरि चाहिँ तपाईँको यो दुइटै कुरालाई चाहिँ तालमेल मिलाएर लगानीकर्ताको लगानी पनि नडुबोस्, श्रमिकको रोजगार पनि नखोसियोस् र यथोचित अहिलेको समय सन्दर्भ सुहाउँदो हिसाबले चाहिँ जीवन उपयोगी चाहिँ तपाईँको ज्याला र पारिश्रमिक चाहिँ पाउने अवस्था सिर्जना गर्न सकियो भने त्यहाँनिर चाहिँ श्रम र सम्बन्धी एउटा सौहार्दपूर्ण वातावरण बनाएर जान सकियो भने धेरै कुराको प्रगति गर्न सकिन्छ।
तपाईँका एजेन्डाहरू यी हुन्, ती लोकल एजेन्डाहरू मूलत ललितपुर क्षेत्रमा 2 होइन।
हजुर हजुर, मूलत हजुर हजुर
तपाईँले पहिचान गर्दाखेरि चाहिँ त्यहाँको अभाव चाहिँ के भेट्नुभयो खासमा?
हजुर। त्यहाँ त यस्तो छ, हजुर हजुर, त्यहाँ चाहिँ यस्तो छ, जस्तै मेरो निर्वाचन क्षेत्रभित्रको कुरा गर्नुहुन्छ भने अब व्यवस्थित खालको बजारीकरण गर्न पर्ने कुराहरू छन्, अलि अलि त्यो अव्यवस्थित छ।
दुःख हुन्छ नि त्यहाँ, कष्ट, अव्यवस्थित छ।
जस्तै तपाईँको स्थानीय उपजहरू होइन, मतलब चाहिँ तपाईँको उत्पादनहरूलाई चाहिँ एउटा बजारीकरण गर्नलाई त्यस्तो विशेष ठाउँ हुन्छ नि राज्यले अथवा निकाय, स्थानीय निकाय अथवा प्रदेश अथवा सरकारले तपाईँको व्यवस्था गर्नुपर्ने कुरामा त्यहाँ चाहिँ म अभाव देख्छु होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुरा देख्छु।
हजुर
त्यसै गरिकन चाहिँ अब औद्योगिक हिसाबले काम गर्नको निम्ति बस्ने ठाउँ र औद्योगिकका कुराहरू लगभग नजिक नजिक जस्तै छ। त्यहाँ तपाईँको अलग चाहिँ औद्योगिक क्षेत्रको रूपमा जस्तै पाटन औद्योगिक क्षेत्र भन्ने छन् त छ, तर जति अब त्यो अहिले त्यतिलेबाट पुग्दैन होइन, जनघनत्व बढ्दै गइरहेको अवस्थाले गर्दाखेरि त्यो जुन व्यवस्थापन गर्नुपर्ने हो त्यसलाई पनि पुनर्विचार गर्नुपर्ने अवस्था भएको छ।
हजुर हजुर।
र अर्को कुरा भनेको त्यहाँ चाहिँ कसो भने तपाईँको जस्तै अब हाम्रो महालक्ष्मी, हजुर, हाम्रो महालक्ष्मी नगरपालिका अन्तर्गत चाहिँ 1 देखि 4 मा आएर हेर्ने हो भने खानेपानीको अलिकता समस्या छ होइन।
खानेपानी छ त्यहाँ? हाहाकारै देखिन्छ नि होइन? छ।
त्यहाँ समस्या किन भन्दाखेरि तपाईँको अब हामीले खानेपानीको चाहिँ प्रबन्ध गर्नलाई भनेर प्रयास गरेको हो, तर हाम्रो पार्टीले गरेको, हाम्रा नेतृत्व हामीले साथीहरूले गरेका हौँ, तर त्यहाँनिर कसो भने हल्का चाहिँ त्यहाँ अलिकता कसो भने अलिकति राजनीतिक आग्रह पूर्वाग्रह चाहिँ भएको कारणले गर्दाखेरि अलिकता त्यो जुन प्रोजेक्टहरू ल्यायो तर सफल बनाउनलाई चाहिँ कठिनाइहरू भएको अवस्था पनि छ। त्यसकारण त्यहाँनिर कसो भने तपाईँ समन्वय र जनताका आधारभूत कुरामा चाहिँ सबै पार्टीको नेतृत्वहरूको बिचमा एउटा चाहिँ कसो भने संस्कार हुन्छ नि, एउटा मिलेर जाने खालको संस्कारको खाँचो छ होइन। यति गर्न सकियो भने धेरै कुरा राम्रो हुन्छ।
ए भने राजनीतिमा एजेन्डामा मिल्नु पर्यो, विकासका सन्दर्भमा चाहिँ होइन, जोडिनु पर्यो, त्यो पनि अभाव छ होइन?
मिल्नु पर्यो, विकासका सन्दर्भमा मिल्नु पर्यो, जोडिनु पर्यो, त्यो चाहिँ संस्कार चाहिँ विकास गर्न खाँचो छ।
तपाईँ मध्यस्थकर्ता भूमिका निर्वाह गर्नुहुन्छ त्यसको सवालमा?
हजुर एकदम।
भनेपछि खानेपानी बढी चाहन्छन् क्या त्यहाँका बासिन्दाहरू?
खानेपानीको त्यही त त्यहाँ सडकको सञ्जाल चाहिँ व्यवस्थित, मतलब एक प्रकारले भन्दाखेरि अब मूल सडकको सञ्जाल चाहिँ हाम्रो राम्रो भइसकेको छ।
सडकको त पर्याप्तै होला सञ्जालहरू।
स्याक चाहिँ सडकहरूको सञ्जाल चाहिँ अब विकासकै क्रममा छ होइन, क्रमशः बन्दै गइरहेको छ।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब बाटोघाटाको सवालमा त्यस्तो विघ्न चाहिँ नराम्रो भन्न मिल्दैन। अब हाम्रो चाहिँ लामाटार भन्छ 9 नम्बर महालक्ष्मी नगरपालिकाको 9 नम्बर वडाभन्दा माथि लाकुरे भन्ज्याङसम्मको कुरामा चाहिँ त्यहाँ अझै हामीले अलिकता व्यवस्थित गरेर बाटो लानु
सडकको पहुँचमा जनता पुगेका छन्, घर घरमा सडक छ, घरबाटै यातायात चढ्न पाउनुहुन्छ त्यो छ होइन?
करिब करिब छ, करिब करिब छ। हजुर,
खानेपानीको अलि अभाव देखियो, मुख्य चुनौती त्यहाँ पनि देखियो होइन?
खानेपानीको अलिक समस्या हजुर त्यहाँ छ। हजुर
बिजुलीका कुराहरू त भइ नै हाले होइन, बाटाघाटा कुरा पनि आइ नै हाले।
हजुर हजुर हजुर।
शिक्षा स्वास्थ्यमा के छ?
शिक्षा स्वास्थ्यमा यस्तो छ, मतलब चाहिँ अब एउटा ट्रेनै भन्नुपर्छ शिक्षा क्षेत्रमा, मतलब चाहिँ अब जस्तै बाहिरबाट बसाइ सरेकाहरू अरे बाहिरबाट आएर यहाँ श्रम र रोजगारको रूपमा आइरहेका चाहिँ जनताका छोरीछोरीहरू चाहिँ यहाँको सामुदायिक विद्यालयहरूमा पढ्ने, अनि चाहिँ यहाँ स्थानीय व्यक्तिहरूको चाहिँ छोराछोरीहरू चाहिँ अब तपाईँको विदेश पढ्न जाने होइन।
हजुर।
एउटा अब हुन त देशभरिकै समस्या हो यो होइन। यद्यपि अब त्यसो भनेर फेरि पनि कस्तो भन्दाखेरि अब हामीले शिक्षा क्षेत्रमा तपाईँको कागजी शिक्षा अथवा चाहिँ मतलब चाहिँ एउटा सर्टिफिकेटमा मात्रै सीमित हुने खालको हुन भएन र त्यो जुन पढिसकेपछि लगभग लगभग चाहिँ केटाकेटीहरूले चाहिँ 10 क्लास चाहिँ एसएलसी पास गर्दै देख्दा अथवा +2 चाहिँ उनले पास गर्दै गर्दाखेरि नै लगभग लगभग एउटा तहसम्म उसले चाहिँ आफ्नो काम गरी खान सक्ने र म यो बाटोबाट जान सक्छु भन्ने खालको चाहिँ सिपमूलक शिक्षा र अहिलेको विश्व बजार र अहिलेको एउटा आफ्नै हाम्रै देशैभित्रको लागि पनि आवश्यक खालको चाहिँ त्यो विषयसँग चाहिँ प्रशिक्षित खालको शिक्षा चाहिँ बनाउन खाँचो भएको छ।
सिपमूलक शिक्षा। हजुर।
अब त्यो विषयमा चाहिँ मैले गम्भीर रूपबाट चाहिँ नोट छैन, त्यस्तो त छैन।
शिक्षाबाट कोही पनि वञ्चित त हुनु परेको छैन नि होइन? ललितपुर क्षेत्रमा दुई भाषी चाहिँ शिक्षाको पहुँचमा हुनुहुन्छ होइन?
हजुर, त्यस्तो छ, टाढा छैन। हजुर, स्वास्थ्यकोमा पनि त्यस्तो छैन, हामीसँग अब छैन, तर व्यवस्थित गर्न अझै खाँचो छ।
स्वास्थ्यको पहुँचमा पनि त्यस्तो केही छैन, अभाव छैन होइन? अब रोजगारको यहाँले सुरुमै उठाउनु भएको छ, रोजगार दिनु पर्यो होइन?
मुख्य कुरो रोजगार, रोजगार। हजुर,
अहिले पनि कति जेनजी पुस्ताहरू अभावमा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ होइन, आक्रोशमा हुनुहुन्छ, तपाईँ सम्बोधन गर्न सक्नुहुन्छ?
हो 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 हो, सकिन्छ। किन भन्दाखेरि जेनजी भाइ बहिनीहरूको यानि नवयुवा र युवा भाइ बहिनीहरूको माग भनेको एकदम साधारण एउटा कसो भने यो गणतन्त्र नेपालको यति मतलब चाहिँ कसो भने यो अहिलेको चाहिँ यति परिवर्तन भएको देशमा उहाँले माग गरेको चाहिँ त्यो धेरै ठुलो माग चाहिँ होइन। उहाँले माग गरेको विषयवस्तु भनेको तपाईँको पढे अनुसारको, उहाँले जाने अनुसारको, बुझे अनुसारको, उहाँको योग्यता र क्षमता अनुसारको रोजगार चाहियो भने हो नि त होइन।
हजुर।
अनि अब पहुँच भएको र नभएकोसँग चाहिँ भिन्नता हुन भएन भन्ने कुरो नि त। योग्यता र क्षमताको आधारमा फ्री कम्पिटिसन गरेर जहाँ मतलब चाहिँ फिट हुनसक्छ त्यहाँ पाउनु पर्यो, अवसर दिनु पर्यो भने त हो होइन।
अवसर दिनु पर्यो भने हो।
यो नपरोस्, बस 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 त्यति हो।
हामी विदेश जानु नपरोस्, नेपालमै अवसर पाउनु पर्यो, रोजगार पाउनु पर्यो।
होइन, सानो सानो काम गर्नलाई पनि, सानो सानो कुरा गर्नलाई पनि मतलब चाहिँ कसो भने अब तपाईँको राज्यको निकायमा घुस खुवाउनु पर्ने होइन, अथवा चाहिँ पैसा खर्च गर्नुपर्ने गलत ढङ्गले चाहिँ
सानो नागरिकता बनाउन जाँदा होस्, चाहे विवाह दर्ता गर्न जाँदा, वडा कार्यालयमा पुग्दा कति झन्झटिलो छ नि त।
हो। हजुर हजुर, झन्झट छ। त्यो चाहिँ निजामती अथवा चाहिँ ब्युरोक्रेटलाई चाहिँ अलिकता जनताको सेवामुखी बनाउन चाहिँ खाँचो छ र त्यो मागे त हो मैले बुझेँ म।
त्यो हिसाबले तपाईँ काम गर्नुहुन्छ नि होइन? जेनजीदेखि लिएर युवादेखि लिएर ज्येष्ठ नागरिक सबैको भावना बुझ्नु छ।
हजुर
अब नेवार समुदाय, नेवारहरूको पनि एउटा डिमान्ड होला नि त, त्यो कमिटीले पनि त आफ्नो एजेन्डाहरू खोजिरह होला।
हजुर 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 हजुर। यस्तो छ, मतलब चाहिँ अब हामी नेवारहरूको सवालमा कस्तो छ भने नेवार जाति यस्तो खालको जाति हो जो तपाईँको हेर्ने हो भने नेपालको जनजातिमा एउटा असाध्य सम्पन्न, असाध्य सांस्कृतिक रूपबाट धनी होइन, अनि सुसंस्कृतबाट चाहिँ धेरै अगाडि बढेको समुदाय हो। तर अहिले यतिखेर कस्तो भन्दा तपाईँको समस्या म के देख्छु नेवार समुदायको भन्दा, पहिला भए चाहिँ तपाईँको खेतहरू धेरै थिए, जग्गा जमिन प्रशस्त थिए नेवारहरूको, किन भ्यालीभित्र त नेवारको चाहिँ बाहुल्यता हो, रैथाने हो होइन, त्यो कारणले गर्दा जग्गा जमिन थिए।
ए एउटा रैथाने नै हो नि
अब तपाईँको लगभग लगभग चाहिँ 3-4 महिना दुःख गऱ्यो भने वर्ष दिनलाई खान पुग्ने उब्जनी हुन्थ्यो, उत्पादन हुन्थ्यो। अनि तपाईँको खर्चको कुरा गर्नुहुन्छ भने सरल र एउटा अलिकता सबै मिलेर सामूहिकतामा गर्ने खालका चाहिँ संस्कृति थियो। तर पछिल्लो समयमा के भइदियो त भन्दा चाहिँ जग्गा जमिनहरू चाहिँ तपाईँको क्रमशः यो खण्डीकरण हुँदै गयो। अनि उत्पादन र व्यापारकै कुरा गर्दाखेरि चाहिँ त्यो जुन किसिमको एउटा चाहिँ पहुँच थियो त्यो चाहिँ पहुँच चाहिँ गुम्दै गयो, अनि त्यो विभाजित हुँदै गयो। त्यो कारणले गर्दा कसो भने तपाईँको अहिले नेवार समुदायको मैले हाम्रो निर्वाचन क्षेत्रको कोर एरियामा मैले देख्दाखेरि चाहिँ भनेको अब मुख्यतः रोजगार कन्टिन्यू भयो भने, रोजगार पाइराख्यो भने न आम्दानी हुन्छ, उत्पादनको स्रोतसँग चाहिँ मतलब चाहिँ तपाईँको सम्बन्ध गाँसियो भने तपाईँको भइरहेको कुराको बेचबिखन गरेर खानु पर्दैन।
उहाँहरू के चाहनुहुन्छ?
उहाँहरूको चाहिँ माग चाहिँ त्यही छ, मतलब सबैभन्दा ठुलो त सुशासन चाहियो देशमा।
हजुर,
सुशासन बिना कसैले एउटा सानो उद्यम गर्ने पनि आँट नगर्ने भएको अवस्था छ।
ओ हो।
सुशासन चाहियो, भ्रष्टाचार मुक्त हुनु पर्यो। र त्यसपछि उहाँहरूको चाहिँ मतलब चाहिँ अर्को माग भनेको कसो भने हामीले लगानी गरेर कुनै सानोतिनो उद्योग या उद्यम खोलौँ, या त तपाईँको हामीले कहीँ काम गऱ्यौँ भने पनि होइन, हामीले चाहिँ स्थायित्व रूपमा चाहिँ काम पाउनु पर्यो भन्ने कुरा उहाँहरूको डिमान्ड, उहाँहरूको माग चाहिँ त्यो छ।
तपाईँले सबै समुदायको कुरा सुन्नुपर्छ, तपाईँले एजेन्डा बनाउनुपर्छ।
हजुर हजुर हजुर।
त कसैलाई पनि छुटाउनु भएको छैन नि, एजेन्डा बनाउँदै गर्दा कोही छुट्या छैन नि तपाईँको घोषणापत्रमा, सबैलाई समेट्नु भएको छ,
छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन। मैले सबै वर्ग, सबै वर्ग, सबै तह होइन, सबै जाति, सबै भाषी होइन, सबैलाई समेटेर म अगाडि बढेको छु, बनाएको छु, बनाएको छु।
सबै जाति सबै भाषा सबैलाई समेट्नु भएको छ, चित्त बुझ्दो एजेन्डा बनाउनु भएको छ। अनि लानुभयो एजेन्डा मत माग्दै आजबाट त घर दैलो कार्यक्रम सुरु भयो, कसरी गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। मैले त्यो छापेर सटिक सटिक रूपबाट मैले त्यो लगिसकेको छु र जनतालाई बाँडेर मेरो चाहिँ प्रतिबद्धता यो छ, तपाईँले मलाई मौका दिनुभयो भने तपाईँको सेवा म यो ढङ्गले गर्छु भनेर मैले लगिसकेको छु।
के भन्नुहुन्छ, प्रतिक्रिया के पाउनुभयो?
प्रतिक्रिया उहाँहरूको यस्तो छ, अब गरेको कमिटमेन्टलाई चाहिँ होइन नभुल्नुहोस् होइन। योभन्दा अगाडिका कतिपय पार्टी र नेतृत्वले अथवा जितेर गएका प्रतिनिधिले चुनावको बेला हात जोड्न आउँछन्, त्यसपछि चाहिँ फर्केर आउँदैनन् भन्ने खालको गुनासो होइन छ, होइन त्यो हो पनि होइन, त्यो छ।
ए त्यो हो पनि है नि, तपाईँ हामीले देखेकै छौँ नि त।
हजुर हजुर। तर मेरो कमिटमेन्ट चाहिँ के हो त भन्दाखेरि म त्यही क्षेत्रबाट जन्मे हुर्केर म बाहिरी जिल्लाबाट आएर बसेको मान्छे पनि भएन। मेरो जन्मथलो ललितपुर जिल्लाको साबिकको चाहिँ सिद्धिपुर गाविस अथवा अहिलेको महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मै म जन्मी हुर्केको, त्यहीँ लुबुको महालक्ष्मी हाई स्कुलमा चाहिँ म पढेको र ललितपुरको लगनखेलको चाहिँ नमुना मच्छिन्द्र क्याम्पसमा म पढेको होइन। त्यो हुँदाखेरि कसो भने मेरो त जन्म पनि त्यहीँ, हुर्काइ पनि त्यहीँ, मेरो राजनीतिक थलो पनि त्यहीँ होइन। अनि म सबै कोणबाट चाहिँ कसो भने मेरो उठबस होइन, मतलब समाजसँग गर्नुपर्ने सबै गतिविधिको मेरो त सबै त्यहीँ छ भने म जान्छु कहाँ होइन। त्यसले गर्दा कसो भने म जनताको फेरि कसो भन्दाखेरि तपाईँको यो मेरो लागि चाहिँ एउटा मैले चुनावलाई कस्तो खालको उम्मेदवारलाई कस्तो खालको एउटा अवसरको रूपमा पनि लिएको छु भने मैले जनतासँग नजिकबाट उहाँहरूको समस्यालाई अझ बुझ्ने, हिजो सामाजिक कार्यकर्ता राजनीतिक कार्यकर्ताको रूपले त केही हदसम्म त मैले बुझ्ने मौका त पाएकै थिएँ, तर हजुर होइन त्यो हिसाबले चाहिँ थिएँ भने अब अहिले चाहिँ मलाई चाहिँ अझ थप कस्तो जवाब दिएर जिम्मेदारी मलाई एउटा महसुस भएको छ भने मैले अझै मेरो क्षेत्रको र जिल्लाको लागि चाहिँ अझ म चाहिँ जनतासँग अन्तर्घुलन भएर अझै व्यवस्थित प्रकारले चाहिँ मैले अझै काम गर्न खाँचो छ भन्ने कुरामा मलाई गहिरो अनुभूति चाहिँ भएको छ।
तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन? यसलाई तपाईँले कुन रूपमा आफ्नो उम्मेदवारीलाई चाहिँ अवसरको रूपमा लिनु भएको छ कि चुनौतीको रूपमा लिनु भएको छ कि आवश्यकताको रूपमा लिनु भएको छ, जरुरीको रूपमा लिनु, के रूपमा चाहिँ बाध्यता हो कि के रूपमा लिनु भएको छ?
हजुर, मैले यसलाई चाहिँ कसो भने जनताको सेवा गर्ने एउटा अवसरकै रूपमा मैले लिएको छु होइन। मैले एकदमै कसो भने म हिजो पनि गरिरहेकै मान्छे हो, तर निर्णय गर्ने तहमा म अहिलेसम्म पुगेको थिएन होइन।
यो पहिलो अनुभव बटुल्दै हुनुहुन्छ नि, आजसम्म केही पनि जनप्रतिनिधिमा तपाईँले केही पनि पाउनु भएको छैन होइन?
पहिलो अनुभव बटुल्दै छैन, त्यो गरेको छैन। मैले धेरै साथीभाइहरूलाई चाहिँ चुनावमा जिताएँ, धेरै साथीभाइहरूलाई धेरै मलाई चाहिँ मभन्दा अग्रज दाईहरूलाई चाहिँ मैले नेताहरूलाई चाहिँ मलाई चाहिँ तपाईँको चुनाव जिताउनुको निम्ति मैले पहल गरेँ र त्यो अनुसारको नेतृत्व पनि गरेँ। तर यो चाहिँ कसो म आफू चाहिँ उम्मेदवार भएर यो पहिलोचोटि अनुभूति गर्दैछु।
कस्तो अनुभव भइरहेछ तपाईँलाई? चुनाव के रहेछ त?
रमाइलो र दुइटै कुरा अनुभूति भइरहेछ मलाई होइन। च्यालेन्ज पनि छ।
सामना गर्न सक्छ जस्तो लाग्यो तपाईँलाई चुनाव?
हजुर, एकदम सक्छु।
बाहिरबाट हेर्दा आफैले भिड्दाखेरि चाहिँ?
हजुर हजुर, त्यो चाहिँ अलिकति फरक हुँदो रहेछ। हिजो चाहिँ मलाई चाहिँ मतलब सबैलाई चाहिँ एउटा कमान्डिङ गरेर सबैलाई नेतृत्व गरेर ल यसरी यसरी जाने यसरी यसरी गर्ने भनेर भन्नु र अहिले आफै उम्मेदवार भएर चाहिँ अब सबै कुरामा लागि परेर ओभरअल सबै कुरामा हिँड्नु पर्दाखेरिको भनेको अलिकति फरक चाहिँ हुँदो रहेछ।
जे होस् जित नजिक छ त्यसो भए तपाईँलाई नि किन जिताउने?
नजिक छ। हजुर
तपाईँका प्रतिस्पर्धालाई छोडेर तारा चिन्ह तपाईँले लगाउनु भएको छ, तारा चिन्हमै किन मत हाल्ने र ललितपुर क्षेत्रमा 2 मा जुन हुनुहुन्छ राजेन्द्र अमात्यज्यूलाई नि किन भोट दिने, किन जिताउने?
हजुर, मलाई जिताउनु पर्ने कारण चाहिँ अब अरूभन्दा म फरक किन भन्दा म त एउटा त पहिला भनिहालेँ, सबैलाईसँग मेरो अपिल छ, म नयाँ मान्छे हो होइन। त्यस कारण मलाई चाहिँ कसो भने एकचोटि तपाईँले आधार तपाईँले टेस्ट गरेर हेर्नुहोस्, जाँच लिनुहोस् मसँग।
हजुर, पहिलो आधार।
तपाईँले जिताएर पठाउँदा यो मान्छेले काम राजेन्द्र अमात्यले काम गर्छ कि गर्दैन हेर्नुहोस् एकचोटि। एउटा मेरो पहिलो कुरा यो भयो। दोस्रो कुरा चाहिँ के एउटा भन्दा विचार दृष्टिकोण र वैचारिक रूपबाट सैद्धान्तिक रूपबाट मतलब चाहिँ देश र जनताको लागि के खाँचो छ भन्ने विषयमा म एकदमै स्पष्ट छु होइन। मैले 35 वर्षदेखि सङ्गठनमा रहेर काम गर्दा मैले सिकेको छु, सिकेर आएँ भने अब चुनावमा म होमिँदै जाँदाखेरि र घर दैलो गरिराख्दा अझ थप चाहिँ मलाई चाहिँ जनताको आवश्यकता, जनताको कुरा के हुन् भन्ने कुरा चाहिँ पनि त्यो अनुभूत गरेको र त्यसलाई चाहिँ म कार्यान्वयन गर्छु भने भित्रदेखि मैले एउटा दृढ निश्चयता गरेको कारण पनि छ होइन। त्यस कारण पनि कसो भने तपाईँको लक्ष्यमा पुग्न र गर्न चाहिँ सकिन्छ भन्ने कुरा हो।
पछुताउनु त पर्दैन नि तपाईँलाई मत हालेर, धिक्कार भन्ने त दिन आउँदैन नि, विगतमा त्यो भयो भोगे।
त्यस्तो पर्दैन, फिटिकै पर्दैन, फिटिकै पर्दैन होइन, फिटिकै पर्दैन। बरु चाहिँ मलाई चाहिँ कसो भने जनताले कसो भने हाम्रो चाहिँ निर्णय चाहिँ राजेन्द्र अमात्यलाई तारा चिन्हमा मतदान गरेर हामीले चुनेको एकदमै ठिक गरे भनेर उहाँले एउटा गर्व गर्ने ठाउँ र उहाँहरूको शिर ठाडो गर्ने काम चाहिँ म गर्छु।
तपाईँ त्यो बनाउन सक्नुहुन्छ, जाल झेल केही छैन।
एकदम सक्छु, एकदम सक्छु। छैन
तपाईँले गरेको यहाँसम्मको राजनीति हेर्ने हो भने कुनै त्यस्तो भ्रमको, झुटको, इमान्दारीको, निष्ठाको, प्रतिष्ठाको राजनीति गर्नु भएको छ।
हजुर, राजनीति मैले गरेको छैन, पुरा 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 होइन। किनभने मैले सबै मतलब चाहिँ फरक विचार राख्ने, फरक विचारका चाहिँ मतलब चाहिँ तपाईँको पार्टीका साथीहरूसँग पनि मेरो सहकार्य र उहाँहरूसँग चाहिँ मेरो डिबेट र बहस भनेको तपाईँको देश बनाउनुको निम्ति, समाज बनाउनुको निम्ति र आवश्यक चाहिँ सुधारको निम्ति नै हुन्छ, न कि एक्लै अर्कालाई चाहिँ हिलो छ्याप्नको निम्ति मैले कहिले पनि गरेन,
हजुर। ए, गाली गलौजको राजनीति गर्नु भएन, सम्मानकै राजनीति तपाईँले गर्नु।
कहिले पनि गरेन। मैले सम्मानकै राजनीति गरेको छु आफ्नो आफ्नो ठाउँमा होइन। सबैलाई मैले इज्जत गर्छु, कदर गर्छु, उहाँहरूको फरक विचार फरक मतलाई पनि म सम्मान गर्छु र उहाँले पनि मेरो म प्रस्तुत भएको, म रहेर गरेको सामाजिक संस्था र मैले गरेको काम कुराहरूमा उहाँले पनि कसरी तपाईँको ससम्मान र एउटा इज्जतै गरेर हामी अगाडि बढेका छौँ।
अब तपाईँ एउटा पहिलो अनुभव लिनको लागि प्रतिनिधि सभाको सांसद बन्छु भनेर दौडिनु भएको छ होइन?
हजुर हजुर हजुर
यो दौडाइ कहाँसम्म पुग्छ होइन, कति माइलमा पुग्छ त्यो हेर्न बाँकी नै छ।
हजुर,
एउटा सांसदको भूमिका भनेको त कानुन बनाउनु, यो कुरा चाहिँ जनतालाई कतिको बुझाउनु भएको छ?
एकदम होइन, जनतालाई बुझाएको छु। किनभने अब यो जनताले कस्तो भन्दाखेरि नर्मली जनताले आशा अपेक्षा गर्ने भनेको विकास निर्माण र उहाँहरूको दैनिकी कुराहरूको आवश्यकताको कुरामा हो जनताले बुझ्ने चाहिँ।
आवश्यकता हो।
तर त्यो कुरा चाहिँ के हो त भन्दा मैले जनताले बुझाउनु गरेको कुरा के हो भने ती त हो प्राथमिकीकरणको हिसाबले त भयो नै, त्यो उहाँहरूले भन्नु स्वाभाविक हो। तर प्रतिनिधि सभाको एज ए एउटा प्रतिनिधिको रूपमा त्यहाँ उम्मेदवारको रूपमा जानको लागि मैले चाहिँ यो उम्मेदवार दिइराख्दाखेरि उहाँहरूलाई मैले भन्ने गरेको छु, देश चाहिँ नीति र नियम र कानुनबाट चल्ने गरेर हामीले व्यवस्था मिलाउन सकियो भने, त्यसलाई अगाडि बढाउन सकियो भने जनताले पाउने कुराहरू भनेको सेवा सुविधा, राज्यबाट पाउने सेवा सुविधा भनेको व्यवस्थित प्रकारले र पक्षपात नगरिकन पाउनु पर्यो भन्ने होइन हो, त्यो कुरा दिन सकिन्छ।
ओ
त्यो भयो भने विकास निर्माणका कुरा भनेको मान्छे पहुँच भएको र नभएको, ठुला नेता भएको र नभएको भन्नेसँग भिन्नता रहँदैन होइन। त्यहाँ चाहिँ कसो भने तपाईँको समानुपातिक समावेशी ढङ्गले नै त्यो विकास निर्माणका कामहरू भनेको अगाडि बढ्न सक्छ, जुन कुराले जनतालाई तपाईँको उहाँहरूको चाहिँ घर दैलोमा अथवा दैनिक जीवनमा चाहिँ उहाँले एउटा महसुस गर्ने खालको कुरा हुन सक्छ भन्ने कुरा हो।
एउटा मान्नेले पनि त्यसमा नेतृत्व लिन सक्छ हैन?
सक्छ, सक्छ।
तपाईँले बजेट पारिदिन सक्नुहुन्छ आफ्नो क्षेत्रलाई, कानुन पनि सहज ढङ्गले बनाइदिन सक्नुहुन्छ हैन?
हजुर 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 हजुर। मैले त अझ स्पष्ट के भन्ने गरेको छु भने जति पनि झन्झटिलो खालका नियम कानुनका कुरा छ नि तपाईँको, अब त जनताले त धेरै बलिदान र धेरै त्याग तपस्या गरेर यो व्यवस्था आजसम्मको ठाउँ ल्याएको हो।
हो हो।
त्यसले गर्दा कसो भने तपाईँको अझै पनि हामी काम गर्ने कार्यशैलीमा पुरातन सोच र त्यो कानुनका पुरातन खालका कानुनहरूले चाहिँ बाधा अडचन छन् भने ती सबै कानुनहरू चाहिँ परिमार्जित हुन खाँचो छ, संशोधित हुन खाँचो छ र मतलब चाहिँ नहुने कुराहरू छन् खारिज हुन पनि खाँचो छ। म चाहिँ त्यो कुरामा स्पष्ट छु।
त्यो प्रकारले तपाईँले कानुनहरू बनाउनको लागि जोड गर्नुहुन्छ, माग गर्नुहुन्छ हैन?
हजुर, बनाउनु पर्छ, एकदम जोड गर्छ। हजुर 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 हो, जनता चाहिँ सर्वोपरि हो भन्ने खालको चाहिँ मन लिएर विचार लिएर काम गर्नुपर्छ, नियम नीति बनाउनुपर्छ भन्ने कुरा हो।
विवादित कानुनहरूदेखि लिएर हैन, त्यसमा चाहिँ लाग्नुहुन्छ। जनता लक्षित कानुन बनाउनु पर्यो हैन?
बस बस,
जनतालाई छुने, जनतालाई सम्मान गर्ने, जनताको जीविकासँग जोडिएका कानुनहरू।
हजुर, बस बस, हजुर।
अहिले मुलुकमा कानुनको औचित्यको बारेमा छलफल चलेको छैन है?
यस्तो छ, कानुनको औचित्यको बारेमा कस्तो भन्दाखेरि मैले भने नि अघि, कानुन चाहिँ छ हामीसँग, तर कार्यान्वयन फितलो छ होइन।
हो,
आफ्नो र आफ्नो मान्छे र पराया मान्छेको बिचमा फरक गर्ने खालको कानुनको रखवाली, कानुन विभेद छ कि कानुनको रखवाली गर्ने व्यक्तिहरूले मलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ कानुनमा भएका त्यस्ता खालका लुप होलहरूलाई प्रयोग गरेर आफ्नो र पराया भनेर भिन्नता गर्ने, विभेद खालको कामहरू गर्ने जुन समस्या छ त्यो अन्त्य हुन खाँचो छ कि, त्यो अन्त्य हुन खाँचो छ होइन।
विभेद, कानुन विभेद।
र अर्को कुरा भनेको जनताको लागि बनेको कानुन जनताको लागि कार्यान्वयन हुने खालको कानुन हुनु पर्यो कि, कागजमा सीमित खालको कानुन त के काम गर्छ, कानुनै बन्दैन होइन।
ओ हो, कहिले कानुनै बन्दैन।
त्यो चाहिँ कामै छैन, त्यस्ता खालका कुरा बनाइरहेको हुन्छौँ, चाहिने कुरा चाहिँ जनतालाई डेलिभरी दिने खालको बन्दै बन्दैन।
नचाहिने कानुन चाहिँ हामी बनाइरहेको हुन्छ हैन? जनतालाई जुन आवश्यकता त्यो बन्दै बन्दैन। हेर्नुहोस् त, अनि सांसदहरू पनि संसदमा मुख दर्शक भएर बसेको देख्छौँ।
हेर्नुहोस् अनि हजुर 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 हो, ल्याउने बनाउने, बस बस,
सांसदको भूमिका त त्यो हो नि त, छिटोभन्दा छिटो कानुन ल्याउने, विधायकीय कामहरू गर्नुपर्ने हो नि त। त्यो प्रखर भूमिका तपाईँ निर्वाह गर्नुहुन्छ संसदमा पुगिसकेपछि?
त्यो पक्कै गर्छु, पक्कै गर्छु, पक्कै बोल्छु, म ढुक्कले बोल्छु
जनताका आवाज त्यहाँ बोल्नुहुन्छ, सशक्त आवाज तपाईँले त्यहाँ उठाउनुहुन्छ।
एकदम।
अब एउटा सांसद मन्त्री पनि बन्ने भन्ने कुरा छ, यो चाहिँ कतिको उपयुक्त मान्नुहुन्छ?
होइन। अब यसमा मेरो यस्तो छ होइन, अभ्यास त अब यस्तो हो, अब अहिलेको नेपालको संविधान र नेपालको कानुनले त अब त्यही नै कुरा छ होइन।
अभ्यास जुन छ नि।
मेरो आफ्नो व्यक्तिगत र मैले पार्टीभित्र पनि छलफल गर्ने विषयवस्तु के हो भन्दाखेरि वास्तवमा कसो भने प्रतिनिधि यो संसद भनेको नियम नीति र कानुनको तर्जुमा गर्ने नै हुनुपर्छ, न कि कसो भने तपाईँको त्यो क्याबिनेटको निम्ति मन्त्री परिषदको निम्ति भोटबाजी गर्ने खालको हुन हुँदैन भन्ने नै हो।
हजुर।
र बरु क्याबिनेट भनेको त अलिकता विज्ञता भएको व्यक्तिहरूलाई एउटा होइन बनाएर त्यसपछि प्रतिनिधि यो संसदहरूले भनेको तपाईँको त्यो बनाएको कानुनलाई चाहिँ जनताको बिचमा लैजानको निम्ति क्याबिनेटले काम गरेको गरेन, मन्त्री परिषदले काम गरेको गरेन, त्यसको चाहिँ मतलब रखवाली राम्रोसँग भयो कि भएन भनेर हेर्ने खबरदारी गर्ने भन्ने लाग्छ मलाई होइन।
ओ खबरदारी गर्नु पर्यो। हो हो, किन जनताको थलो हो नि संसद भनेको, त्यो त राजनीति गर्ने थलो होइन नि त।
तर अब अहिले जनताको थलो संसद भनेको जनताको भुइँको मान्छेहरूले को आवाजलाई चाहिँ बुलन्द गर्ने ठाउँ हो त्यो।
हो, संसदको औचित्य पनि बुझ्नु पर्यो मान्यज्यूहरूले के हिजो त्यो गलत भएको छ, अब आज जाने नयाँ तपाईँ जस्ता नयाँ मान्यज्यूहरूले चाहिँ साँच्चीकै संसद के हो, यसको औचित्य के हो, यसको एजेन्डा के हो, त्यहाँ कसरी बहस गर्नुपर्छ, के कुरा आउने हो, त्यो कुरा बुझ्नु पर्यो।
बस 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 बस, गलत भएको छ। हजुर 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 हजुर। पहिलो कुरा त कसो भने तपाईँको संसदमा पुगेका सबै मतलब चाहिँ नेताहरूले अथवा सबै पार्टीका प्रतिनिधिहरूले के बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ भने संसद चाहिँ तपाईँको एउटा जनतालाई एउटा डेलिभरी दिनको निम्ति जनताको भैँ मान्छेहरूको तल ग्रासरुटमा भएका जनताको आवाजहरूलाई तपाईँको सम्बोधन गर्नुको निम्ति छलफल गर्ने, बहस र छलफल गर्ने चाहिँ एउटा थलो हो भन्ने कुरो बुझ्नु पर्यो, न कि त्यहाँ चाहिँ अल्पमत र बहुमतको कुरा मात्र गर्नको निम्ति खेल खेल्नको लागि होइन होइन।
हजुर हजुर। खेल के राजनीतिक खेल होइन नि।
त्यो संस्कार चाहिँ छोड्नुपर्छ। पहिलो काम भनेको जनतालाई सर्वोपरि ठानेर, जनताको आवश्यकतालाई सर्वोपरि ठानेर त्यो चाहिँ मलाई त्यहाँ कस्तो भने एकदम सुसंस्कृत प्रकारले हेर्नुहोस् है, कस्तो भन्दाखेरि त्यो डाङडाङ र डुङडुङ गरेर चाहिँ होइन एउटा चाहिँ भाँचेर त्यसरी होइन कि होइन, त्यहाँ त कस्तो हुनुपर्छ त भने अराजकता फैलाएर त होइन, होइन त्यो त हुन हुँदैन होइन।
हो, हेर्नुहोस् त, कुर्सी भाँच्ने, अराजकता फैलाउने, धज्जी उडाउने संसदको होइन, मान्यज्यूहरूको प्रतिष्ठामाथि आँच आउने खालको कुरा गर्ने।
हजुर हजुर। अनि कसो भने तपाईँको बहुमतको दम्ब लिएर तपाईँको अल्पमतका चाहिँ संसदहरूले राखेको जनताको आवाजलाई पनि दबाउने खालको हुन हुँदैन होइन।
हो हो,
त्यहाँ त कसो भने तपाईँको संसद त यस्तो हुनु पर्यो जहाँ तपाईँको एउटा मात्र चाहिँ मलाई चाहिँ तपाईँको प्रतिनिधि छ भने पनि, जितेको उम्मेदवार छ भने पनि उहाँले ल्याएको चाहिँ कुरा चाहिँ यदि सही छ ठिक छ भने त्यहाँ चाहिँ उहाँलाई स्थान दिनुपर्छ, उहाँका कुराहरूलाई उहाँका आवाजहरूलाई पनि समेट्नुपर्छ र सबैलाई एक ढिक्का बनाएर सबैलाई चाहिँ मेरो है यो, मैले यो कानुन बनाएँ यो मेरो पनि हो, हाम्रो भन्ने खालको बनाएर जाने खालको अवसर बास बास त्यो हुनु पर्यो,
स्वतन्त्र होइन, जितेको उम्मेदवारले पनि हो, हो, संसद चाहिँ जनताको हो है, त्यहाँ चाहिँ हामी कानुन बन्न आएको हो, अरू कुरा गर्न आएको होइन, अरू विषयमा डाइभर्ट हुनु भएन के।
होइन भन्ने कुरा चाहिँ बुझ्नु भएन भएन।
त्यो त देख्नुहुन्छ नि तपाईँ, विकृति प्रशस्त छ नि होइन।
हजुर छ,
तपाईँ संसदमा एउटा प्रतिनिधि सभाको मान्य बन्छु भन्दै गर्दाखेरि त्यता चुनौतीका चाङ छन्, विकृतिका चाङ छन्, त्यो चिर्नुपर्ने छ, चिरफार गर्नुपर्ने छ, त्यो सक्नुहुन्छ, त्यो गर्छु भन्ने छ होइन।
हजुर चिर्नुपर्छ चिर्नुपर्छ, त्यो गर्छु म।
मन्त्री पनि बन्ने सोच छ कि के छ?
मेरो त्यस्तो रहर त होइन, तर अब जनता र अब पार्टीले आवश्यकता ठानेर दिएको खण्डमा जुनसुकै जिम्मेवारी पनि निभाउन सक्छु भन्ने कुरामा छु।
तपाईँ निर्वाह गर्न सक्नुहुन्छ होइन। अब यो फागुन 21लाई चाहिँ विशेष गरी जेनजी मुभमेन्टपछि यो राष्ट्रिय सङ्कटमा छ देश भनिएको छ होइन, विभिन्न कुराहरू अहिले हाम्रो सामु उभिएका छन्, यसलाई चिर्नको लागि, समाधान गर्नको लागि निर्वाचन बन्न सक्छ?
हजुर हजुर, बन्नुपर्छ, उपाय छैन नि त। लोकतन्त्रमा निर्वाचन भनेकै एउटा चाहिँ यस्तो माध्यम हो जसले जनताले आफ्नो लागि नियम कानुन बनाउन, देश हाँक्न र राज्य सञ्चालनको निम्ति जनप्रतिनिधि चुन्ने पद्धति हो नि त।
हजुर हजुर,
त्यसले गर्दाखेरि कसो तपाईँको म चाहिँ कसो आशावादी छु, म सकारात्मक सोच भएको कारणले हो कि के हो होइन, भन्नलाई भनिन्छ बजारमा अझ झनै बिग्रिने होला अब भन्ने खालको कुरा पनि छ।
हजुर हजुर,
तर मलाई के लाग्छ भने त्यो ठाउँमा त्यो ठाउँमा पुगिराख्दाखेरि आम सबै मलाई चाहिँ जितेर आउने अथवा चाहिँ विजय भएर आउने चाहिँ प्रतिनिधिहरूको बिचमा बसेर सौहार्दपूर्ण ढङ्गले बहस र छलफल गरेर सत्यलाई अङ्गीकार गरेर असत्य खालका कुरा र भ्रम र जालजेलका कुराहरूलाई चाहिँ अब पनि त्यागिएन भने फेरि नेपाली जनता भनेको चाहिँ यस्तो खालको जनता हो, सहन अति सहन हुन्छ र फेरि त्यसलाई चाहिँ मलाई चाहिँ विस्फोट भयो भने चाहिँ तपाईँको होइन मलाई चाहिँ कसो भने हामीले धेरैवटा धेरै खालको चाहिँ शासकहरू, धेरै खालका चाहिँ तपाईँको शक्तिहरूलाई चाहिँ पराजय गरेको कुरा हामीले देखेका छौँ।
विस्फोट भयो नि होइन, त्यो विध्वंस हेऱ्यौँ नि हामीले। भनेपछि फागुन 21 पछि मुलुकमा सुशासन, स्थिरता, राजनीतिक स्थायित्व होइन, सामाजिक न्याय, आर्थिक उन्नति, यो बाटोमा हामी जान्छौँ।
उन्नति जान्नै पर्छ, उपाय नै छैन।
नेपाली कम्युनिस्ट पार्टीले त्यो दिशातिर लान सक्छ मुलुकलाई?
सक्छ सक्छ सक्छ,
त्यो गोरेटोमा लान सक्छ? तपाईँहरू त विकल्प हौ, हामी यो पपुलिस्ट पार्टी काङ्ग्रेस एमाले के होइन, हामी हौ भनिरहनु भएको छ नि त, फरक छौँ भनिरहनु भएको छ नि।
होइन, हो हो, हजुर हजुर, होइन त्यो पक्का हो, त्यो पक्का हो।
त्यसो त सिट जित्नुपर्ने होला, बहुमत ल्याउनु पर्ने होला होइन, पहिलो पार्टी बन्नुपर्ने होला।
हजुर हजुर हजुर। अहिले
देशभरिको माहौल चाहिँ के देख्नुहुन्छ?
यस्तो छ, अहिलेको पछिल्लो समयको चाहिँ तपाईँको समग्र तपाईँको विश्लेषण गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो पार्टी र पार्टीको केन्द्रीय तहबाट जुन अनुगमनहरू भइरहेको छ त्यो अनुगमन भइराख्दाखेरि चाहिँ तपाईँको माहौल चाहिँ नेपाली कम्युनिस्ट पार्टीप्रति जनताको लहर, जनताको चाहिँ आकाङ्क्षा र जनताले चाहिँ एउटा चाहना गरे जस्तो चाहिँ मलाई चाहिँ पार्टी बन्दैछ र यो पार्टी अगाडि बढिरहेछ र हाम्रो घोषणापत्रसम्मको स्थितिमा आउँदाखेरि जनता चाहिँ निकै उत्साहित हुनुभएको छ।
ए भनेपछि आकर्षण बढाएको छ देशव्यापी रूपमा होइन, तपाईँहरूलाई पनि ऊर्जा थपिएको छ भने यो वामपन्थीहरू एक हुँदाखेरि तपाईँहरूलाई फाइदै छ।
बढाएको छ, बढाएको छ, बढाएको छ, थपिएको छ, फाइदै छ, जनता एकदम खुसी हुनुहुन्छ।
ए भने विकल्प रूपमा आउन सक्नुहुन्छ, पपुलिस्ट पार्टीहरूलाई ढाल्न सक्नुहुन्छ तपाईँहरू?
पब्लिक पार्टीहरूलाई भनेको होइन, यस्तो हामीसँग विचार दृष्टिकोण र नीति कार्यक्रम सबै भएको कारण र आज यो नेपाल देश चाहिँ तपाईँको यदि बढेको छ भने हाम्रै विचार र दृष्टिकोणबाटै अगाडि बढिरहेको अवस्था हुँदा होइन, हुँदाखेरि किनभने देश चलाउने, समाजलाई चाहिँ अगाडि बढाउने, हाँक्ने भनेको त विचारले हो नि त होइन।
ए
त्यो कारणले गर्दा होइन अब म पब्लिक पार्टीहरूलाई म लोकप्रिय होइन यो हल्ला गरेर भनेको भरमा चाहिँ जस्तो सबै कुरा उहाँले भने जस्तो हुन्छ जस्तो मलाई लाग्दैन होइन। र उहाँ
तर कसैको बहुमत आउँदैन होला, त्यो कुरा पनि चलिरहेको छ।
अब यस्तो छ, बहुमत अब प्रयास चाहिँ सबैले मेरो बहुमत आउँछ भनेर त बोल्ने त स्वाभाविक हो होइन।
हो, हजुर,
तर चाहिँ यो कस्तो भने 5-5 वर्षमा हुने खालको चाहिँ आवधिक खालको चाहिँ निर्वाचन नभई यो बिचमा चाहिँ 3 वर्षमा नै तपाईँको यो चाहिँ तपाईँको विघटन गरेर फेरि चुनावमा आएको कारणले गर्दाखेरि सम्भवतः अब बहुमत एउटै पार्टीको होला भन्ने जस्तो लाग्दैन। तर अब हामी पनि मेहनत चाहिँ गर्दैछौँ होइन, हामी पनि मेहनत त गर्दैछौँ, मेहनत गरिरहेका छौँ, बहुमतको चाहिँ मतलब चाहिँ पार्टी बनाउँछौँ, सरकार बनाउन सक्ने खालको पार्टी बनाउँछौँ भनेर हामी त मेहनत त गरिरहेका छौँ।
ए देशभरि जित्ने मेहनत गरिरहनु भएको छ तपाईँहरूले। प्रधानमन्त्री पनि घोषणा गर्नु भएको छैन तपाईँहरूले, अनि कसरी बनाउनुहुन्छ सरकार?
यस्तो छ, प्रधानमन्त्री घोषणा गर्दैमा या हल्ला गर्दैमा सबै कुरो हुने होइन, होइन? किनभने जनताको मत र जनताले दिएको निर्वाचित गरेर पठाएको प्रतिनिधिहरूको होइन बहुमतले चाहिँ तपाईँको प्रधानमन्त्री चुन्ने हो, कसलाई बनाउने भन्ने कुरा त्यसरी गर्ने हो होइन।
हजुर।
कसैले अमुक ढङ्गले चाहिँ टोक्दैमा मात्र चाहिँ होइन मलाई चाहिँ कसो भने उही चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने कुरा हुन्न।
तर अरू पार्टीहरू चाहिँ हाम्रो अध्यक्षज्यू प्रधानमन्त्री बन्नुहुन्छ, हाम्रो नेता प्रधानमन्त्री बन्नुहुन्छ भनेर एकदम ढोला पिटेर उहाँहरू त चुनावी मैदानमा हुनुहुन्छ। तर तपाईँहरू सुनसान भएर जानु कारण चाहिँ के हो?
हजुर हजुर, होइन यस्तो, हजुर हजुर।
तपाईँहरू हल्लाखल्ली पनि गर्नु भएको छैन।
अब यस्तो हाम्रो चाहिँ कसो भने विश्वास के हो भने हामी कर्ममा विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ, हल्लामा विश्वास गर्दैनौँ।
ए
र यो सस्तो खालको लोकप्रियताबाट पनि हामी ठुलो भरोसाको पर छौँ होइन।
पर हुनुहुन्छ तपाईँहरू? ए
हामी चाहिँ के चाहन्छौँ त भन्दाखेरि वास्तविक चाहिँ मलाई चाहिँ तपाईँको राजनीति र वास्तविक खालको चाहिँ राजनीति देशमा भएर जानुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ र जनताको आवश्यकता र जनतालाई दिने सेवाको सवालमा चाहिँ हामी गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ। त्यो कारणले गर्दाखेरि कसो भने अब हामीले त्यस्तो चाहिँ टोकेरै जानुपर्छ भन्ने खालको चाहिँ हामीले लाग्दैन।
चुनाव हारेर चाहिँ जे पनि हो परिणाम स्वीकार हुन्छ तपाईँहरू, तर यो नै हुन्छ यो नै बन्छ भन्ने खालको तपाईँहरूको त्यो चाहिँ एउटा दाबी हुन्छ नि, त्यो चाहिँ देखिएन के?
परिणाम स्वीकार हुन्छ, परिणाम स्वीकार दाबी, हजुर होइन त्यस्तो एकछिन
किन कमजोर भएर हो कि त्यो दाबी नगरे?
होइन। यस्तो म हजुरलाई चाहिँ भनौँ र आम हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि भन्छु, हामीसँग प्रधानमन्त्री चलाउन सक्ने र चलाएका नेताहरू हाम्रो पार्टीमा धेरैजना हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन, पूर्व उप प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ, पूर्व मन्त्रीहरू पनि हुनुहुन्छ, त्यसले गर्दा गृहमन्त्री पनि हुनुहुन्छ होइन।
हजुर हजुर, शीर्ष नेताहरू हुनुहुन्छ होइन, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, गृहमन्त्रीहरू पनि हुनुहुन्छ।
मतलब चाहिँ एउटा सुशासनको एउटा रनको र एउटा सुशासनको एउटा चाहिँ होइन एउटा चाहिँ कदम चाहिँ मतलब चाहिँ गर्न सकिन्छ भनेर गरिसकेका व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ होइन।
हजुर,
त्यस कारण कसो भने हामीलाई त्यो लाग्दैन कि कसो भने आवश्यकता पऱ्यो भने र देशले र जनताले माग भएमा र गरेमा जनताले हामीलाई बहुमत दिएमा हामीसँग चाहिँ कसो भने त्यस्तो चाहिँ व्यक्ति विशेषको चाहिँ यही फलानु नै भन्ने खालको हामीले गर्न जरुरी छैन। हामीसँग प्रधानमन्त्री गर्न सक्ने खालका चाहिँ हामीसँग नेतृत्व प्रशस्त
तपाईँहरूसँग क्षमता शक्ति नभएर हो कि तपाईँहरू एकदम न्याउरो भन्नुभएको त होइन नि?
होइन, होइन त्यस्तो होइन, हामीसँग प्रशस्त हुनु एकदम छ,
सबै छ, सबै स्रोत सबै छ होइन, यी दलहरूभन्दा पनि छ, तपाईँहरूको मात्रै हो चुनाव जित्ने रणनीति।
एकदम धेरै छ। चुनाव जित्नु पर्यो, चुनाव जित्नु पर्यो। जनतासँग जनतालाई चाहिँ हामीले कुराकानी बुझाएर उहाँहरूको मन जितेर हामीले बढीभन्दा बढी सिट चाहिँ जित्नु पर्यो र त्यसपछि चाहिँ सरकार बनाउनुको निम्ति हामीसँग चाहिँ नेताहरू, हामीसँग शीर्षस्थ नेताहरू जो अनुभवी नेताहरू हुनुहुन्छ
हजुर। अब पार्टीले चुनावी मैदानमा सोचे अनुसारको मत ल्याउन सकेन, थ्रेसहोल्ड कटाउन सकेन भने पनि तपाईँ त राजनीति त छोड्नुहुन्न नि होइन, सिद्धान्त त आदर्श त छोड्नुहुन्न नि।
होइन, त्यस्तो होइन, हामी छोड्दैनौँ, त्यस्तो लाग्दैन भने जनताले त्यस्तो गर्नुहुन्न
ए भनेपछि तपाईँहरू देशभरि माहौल बनिरहेछ होइन,
बनिरहेछ। मतलब चाहिँ कसो भने जनताले नेपाली कम्युनिस्ट पार्टीलाई असाध्य माया पनि गर्नुभएको, एक नम्बरमै मलाई चाहिँ राख्नुहुन्छ भन्ने कुरामा हामी चाहिँ एक प्रकारको ढुक्क छौँ,
एक नम्बरमै राखेका छन्। त्यसमा कुनै पनि डाउट छैन।
डाउट छैन, डाउट छैन।
त्यसो भए चुनाव हुने भयो होइन फागुन 21 मा।
हुने भयो, हुने भयो, हुन्छ।
चुनावलाई अलि महँगो, अलि भड्किलो, खर्चिलो भन्छन्, यो पटकको चुनाव चाहिँ अलिक फरक पाउनु भएको छ कि के छ?
हजुर, अब यस्तो छ, निर्वाचन आयोगले खर्चलाई चाहिँ नियन्त्रण गर्नको निम्ति भनेर होइन एउटा जस्तै त प्रचार प्रसारमा हिँड्ने चाहिँ मतलब चाहिँ सङ्ख्याको कुरा भए, झन्डाका कुरा भए या अब धेरै कुराहरूमा चाहिँ एउटा नियमन गर्न खोजेको जस्तो देखिन्छ होइन। यद्यपि कति पार्टीले त्यस्तो गरेको छैन होइन, मतलब चाहिँ निर्वाचन आयोगको सबै कुरालाई चाहिँ पालना गरे जस्तो लाग्दैन बजारमा हेर्ने हो भने। तर हामीले चाहिँ कसो भने एउटा अब राज्यको निकाय हो होइन, निर्वाचन आयोगले जुन यो निर्वाचनको लागि जे जति मतलब चाहिँ हामीलाई निर्देशन दिएको छ त्यो निर्देशनलाई चाहिँ अक्षरशः अधिकभन्दा अधिक चाहिँ हामीले पालना गरेर जानुपर्छ भन्ने मान्यतामा हामी अगाडि छौँ। किनभने हामी सुशासन चाहन्छौँ नि त, हामी
विकास चाहनुहुन्छ होइन?
अराजक चाहँदैनौँ, हामी सुशासन चाहन्छौँ, बस निकास दिएको चाहन्छौँ होइन।
निर्वाचनबाट देशलाई चाहिँ एउटा निकास दिन चाहन्छौँ तपाईँहरू।
त्यो कारणले गर्दा हामी व्यवस्थित प्रकारले गएका छौँ। अब खर्च बर्चको सवालमा चाहिँ कसो भने अब यो निर्वाचन प्रणालीमा खर्च चाहिँ छ, महँगो चाहिँ छ, महँगो चाहिँ छ।
अलि महँगो भयो भन्छन्।
यो कसो भने गाह्रै छ, गाह्रै छ।
तपाईँ जतिको उम्मेदवारलाई गाह्रै छ नि होइन चुनाव उठ्नको लागि त होइन?
इमान्दार चाहिँ तपाईँको कार्यकर्ता नेताहरू यदि कुनै पनि पार्टीबाट उठ्दैछन् भने होइन, उहाँलाई चाहिँ कसो भने अलिकति हमी हमी नै छ खर्चको कुरा।
अनि कसरी चुनाव जित्ने त यस्तो सङ्कटमा पनि?
होइन, यस्तो छ, अब हामीले आम हाम्रो शुभचिन्तकहरू, समर्थकहरू, कार्यकर्ता पङ्क्ति होइन, जनताको पङ्क्तिबाट चाहिँ एउटा हामी अब एउटा कम्युनिस्टकै विचार भएको कारणले गर्दाखेरि हामी सबैसँग मिलेर जसले सहकार्य गरेर जसले जति सक्छ होइन, म चाहिँ जस्तै कतिले समय दिनुहुन्छ, कतिले आफूले जानेको ज्ञान बुद्धि दिनुहुन्छ, कतिले दुई चार पैसा चाहिँ मलाई चाहिँ मेरो पार्टी मेरो उम्मेदवारलाई भनेर दिनुहुन्छ होइन।
ए सहकार्य गरेर। ओ हो
अब इभन मलाई चाहिँ कसो भने तपाईँको हाम्रो कतिपय ठाउँमा त कसो भने जस्तै खाद्यान्नकै कुरामा पनि ल म चाहिँ यति चामल है होइन म हालिदिन्छु, म यति चिउरा हालिदिन्छु होइन, म यो तरकारी दिन्छु भन्ने खालको पनि छ होइन।
ओ त्यति समर्थन पाउनु भएको छ होइन?
हजुर, त्यति चाहिँ हामीले पाएका छौँ।
अब जाँदा जाँदै आफ्ना मतदातालाई के भन्नुपर्ने छ ललितपुर क्षेत्र नम्बर 2 वासीलाई?
हजुर, म सबै आदरणीय ललितपुर क्षेत्र नम्बर 2 का चाहिँ आम सबै दाजुभाइ दिदीबहिनीहरूसँग म यो अपिल गर्दछु कि यसपालि म यो क्षेत्रबाट एउटा प्रतिनिधि सभाको सदस्यको निम्ति एउटा उम्मेदवारकोमा हजुरहरूको माझ म खडा भएको छु। म सबैसँग यो अपिल गर्दछु, मलाई एकचोटि म राजनीतिमा 35 वर्ष लागेर काम गरिसकेको भए तापनि धेरैलाई चाहिँ मैले जिताएर धेरै चुनावहरू मैले भोगिसकेर भएको तापनि म चाहिँ तपाईँहरूबाट चाहिँ डाइरेक्ट चाहिँ मलाई चाहिँ परीक्षामा चाहिँ परीक्षित हुन चाहेको चाहिँ यो पहिलोचोटि हो। त्यसकारण यहाँहरूले चाहिँ मलाई चाहिँ तारा चिन्हमा चाहिँ मतदान गरेर अत्याधिक बहुमतले चाहिँ मलाई विजय गराउन हुन यहाँहरूसँग म हार्दिक अपिल गर्दछु।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद, धन्यवाद सर।
हजुर, कार्यक्रम निर्वाचन विशेषमा हामीले बोलाएका थियौँ, राजेन्द्र अमात्य हुनुहुन्थ्यो। ललितपुर क्षेत्र नम्बर 2बाट नेपाली कङ्ग्रेस पार्टीले उहाँलाई उम्मेदवार बनाएको छ। उहाँको उम्मेदवारी किन र के का लागि र उहाँले आफ्नो क्षेत्रको लागि कानुनका तवरमा चाहिँ गएर उहाँले के के गर्नुहुन्छ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।